दर्शकबिन, यता भने सागर र कान्छी अब सहर गएर बस्नेछन्। दर्शकबिन, सागरले भने आफ्नी छोरी सहाराको भविष्यको लागि पनि हामीले सहर बस्नुपर्छ, उता सहरमा राम्रो शिक्षा पनि पाउँछिन् हाम्रो छोरीले भनेपछि सागरको कुरामा सहमत जनाउँछन् दर्शकबिन कान्छीले। दर्शकबिन, कान्छीले भन्छन् मलाई पनि रहर छ कि म बुढासँगै बस्छु भनेर। हुन्छ त्यसो भए भनेपछि सागर र कान्छी निकै खुसी छन्। दर्शकबिन, यता भने सागरले नै घरबाट आफ्नी आमालाई निकालेपछि कान्छीले सोध्छन् आमा कहाँ जानुभएको छ भनेर। दर्शकबिन, सागर र उनका भाइले भने अब घरबाट निकालेको कुरा भन्नु हुँदैन भनेका छन् र दर्शकबिन उनीहरूले भने आमा कहाँ जानुहुन्छ र, उता मामाको घरमा जानुभएको होला भनेर सागरले भनिदिन्छन्। तर कान्छीले भने अचम्म मान्छन्। दर्शकबिन, कसैलाई केही नभनी आमा मामाको घर किन गइन् भन्ने सोचिहाल्छन्। दर्शकबिन, कान्छी भने आफ्नो सासु आमालाई कति माया गर्छन् भन्ने कुरा यहाँबाट देखिन्छ। तर दर्शकबिन, उनकी सासु आमाले त्यो माया गरेको कहिले पनि देख्न पाएनन्, दर्शकबिन देखिनन्। दर्शकबिन, यता भने अब कान्छीकी सासूलाई भने गाउँलेकी एक महिलाले पैसा माग्न लगाउँछिन् र दर्शकबिन नाना थरी कुराहरू लगाउन थालेपछि त्यतिकैमा कान्छीको भेट भइहाल्छ। दर्शकबिन उनीहरूको कुरा सबै सुनिहाल्छिन् कान्छीले। र दर्शकबिन, अब आउने भागहरूमा कान्छीले नै गाउँलेलाई भने सबक सिकाउँछिन् र दर्शकबिन आफ्नो आमालाई भने सासु आमालाई भने घर ल्याएर राख्छिन् होलिन् र सागरसँग फेरि सोध्छिन् होलिन्, अघि मैले आमा कहाँ हुनुहुन्छ भनेर सोद्धा त तपाईँले मामा घर जानुभएको थियो भन्नुभएको थियो, तर आमा भने बाटोमा माग्दै हिँड्न लाग्नुभएको थियो र एउटा महिलाले यस्तो यस्तो भनिन् भनेर सबै कुराहरू बताउनेछन् र सागर र कान्छी सहर जान पाउनेछन्। दर्शकबिन।